प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 20 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता आदिको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न चाहिँ नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 20 गते बिहिबारको राशिफल रहेको छ यो। तदनुसार ईसावी सन् 2021 जुन महिनाको 3 तारिक रहेको छ आज। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा अष्टमी तिथि आज बिहानको 5:28 सम्म, त्यस पछाडि नवमी। पूर्व भाद्रपदा नक्षत्र आज रात्रिको 10:28 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा। विस्कुम्भ योग आज बिहानको 6:52 सम्म, त्यस पछाडि प्रीति योग। कौलवकरण आज बिहानको 5:28 सम्म, त्यस पछाडि तैतिलकरण। कुम्भ राशिमा चन्द्रमा बेलुकाको 4:11 सम्म, त्यस पछाडि मीन राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज बेलुकाको 4:11 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:46 देखि दिउँसोको 3:29 सम्म काल दक्षिण दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 5:10 देखि बिहानको 6:53 सम्म रहने देखिन्छ। रोग बेला बिहानको 6:53 देखि बिहानको 10:20 सम्म रहने देखिन्छ। रोग उद्वेग बेला यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुँदैन। दोषान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:20 देखि दिउँसोको 1:46 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाको साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा मङ्गल र शुक्र रहने देखिन्छ। चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले परिवारजनका आवश्यकता पूरा गर्न ज्यादा तल्लीन हुनुपर्ने अवस्था आउन सक्छ। अलिकति ज्यादा तपाईहरू उत्साहित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज हाँस खेल र मनोरञ्जनमा समय व्यतीत गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो भने आजको दिनमा तपाईहरूले अलिकति साझेदारी कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ साझेदार आदिबाट। आज तपाईहरू खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। आय आर्जन वृद्धिका लागि आफूले केही कदम चाल्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन पनि त्यति हानिदायक चाहिँ होइन। आज बन्द व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। कृषक वर्ग आदिले आत्तिनु हुँदैन। हुन त तपाईहरूमा सामान्य डर र त्रास पनि रहला, तर पनि डर र त्रासकै बावजुद पनि आफ्नो मेहनतले तपाईहरूलाई अलिकति केही न केही राम्रो गराउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ र तपाईहरूले चाहिँ प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रै लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज पठन पाठन आदिका क्षेत्रमा अरुचि नरहला। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिमा तपाईहरूले केही न केही नयाँ ज्ञान लिने र आफू भएको ज्ञानलाई तपाईहरूले अरू सामु बाँड्न सक्ने सम्भावना देखिएको छ। आज कुनै न कुनै माध्यमद्वारा आज तपाईहरूले प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। उसो त आज तपाईहरूले अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई चाहिँ आफूले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूको सम्बन्ध त पूर्ण खराब हुँदैन, तर थोरै आफूमा रिस राग बढ्न सक्छ। यसमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए आजको दिन तपाईहरूका लागि निकै राम्रो रहन सक्ने सम्भावना रहनेछ। अनि पश्चिम दिशातिर नै आजको दिन तपाईहरूले फर्किएर काम गर्नुपर्ने हुन्छ। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेष आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले अलिकति ज्यादा आत्तिनुहुन्छ कि बेलुकाको समयमा भन्ने दिन पनि हो, तर पनि ज्यादा आफूले टेन्सन नलिनुहोला। तपाईहरूको शरीरमा भएका कमजोरीपनाहरू हटेर जानेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही कम भएर जान सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने रहेको छ भने आज तपाईहरूले अलिकति ज्यादा सामाजिक काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। धार्मिक बन्नुपर्छ। आज अलिकति ज्यादा पराक्रम पनि तपाईहरूमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आज सवारी साधन आदिको प्रयोगकर्ताहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै न कुनै पशु चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने खट्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो ज्ञानलाई विस्तार गर्न सक्ने सम्भावना हो। हुन त तपाईहरूले आज कसैलाई दिएको सल्लाह र सुझाव पनि अर्को सल्लाह लिने व्यक्तिहरूलाई उपयोगी रहन सक्ने सम्भावना देखिएको छ। बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू हाकिम वर्ग अथवा गुरुवर्ग आदिबाट प्रभावित ज्यादा बन्न सक्ने सम्भावना देखिएको छ। सानातिना कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने पनि आफूमा सामान्य डर र त्रास त रहला, तर पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन हो भने आज विशिष्ट व्यक्तिहरूको चाहिँ आफूले सङ्गत गर्नुपर्ने अवस्था आउन सक्छ अथवा उहाँहरूसँग केही चिनजान हुन सक्ने सम्भावना रहनेछ भने उहाँहरूको विचारले आफू प्रभावित हुन सक्ने सम्भावना देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने दिन तपाईहरूका लागि हो आजको दिनमा। तर आज तपाईहरूले सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थानी सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। काममा मान्यजन आदिको सामान्य साथ र सहयोग तपाईहरूलाई मिल्न नै सक्छ भने आजको दिनमा तपाईहरूले चाहिँ कतै लगानी गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन रहेको छ भने राजनीति आदिमा तपाईहरू हुनुहुन्छ भने पनि समय राम्रो हो। तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। सामान्य बन्द व्यापार आदिमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने विशेषतः दैनिक उपभोग्य चिज वस्तु आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ कुनै पनि काममा, तर पनि प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। घरिघरि तपाईहरूको मन चञ्चल हुन सक्छ, तर तुरुन्त तपाईहरूले चञ्चले मनलाई नियन्त्रण गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ हुँदै जान्छ आजको दिनमा। अनि आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। तपाईहरूले आफूभित्र रहेका डर र त्रासहरूलाई हटाउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आफूले गरेको मेहनतले आज दोस्रो व्यक्तिलाई पनि फाइदा पुग्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिको पनि आज मन प्रसन्न रहन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आफूले पाएको अधिकारलाई भरपूर तपाईहरूले प्रयोग गर्न सक्ने दिन हो भने आज उपलब्धिमूलक कामहरू गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विशेष आज तपाईहरूले अलिकति अनावश्यक र फजुलका कुराकानीहरूमा समय बिताउनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले सामाजिक गतिविधिमा ज्यादा संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ भने विभिन्न अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ। तर घरिघरि तपाईहरू ज्यादा विचलित हुन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ एउटा काम गर्दै गर्दा फेरि त्यो कामलाई छोड्न मन लाग्ने हुन सक्छ। आज सामाजिक कामबाट थोर बहुत तपाईहरूलाई फाइदा मिल्न सके तापनि व्यक्तिगत काममा अगाडि बढिरहँदा बाधा व्यवधान र झन्झट तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि ठिकठिकैको मात्र समय मान्न सकिन्छ। कता हो कता लाभ लिन चाहिँ अलिकति गाह्रो पर्ला, तर पनि आफूले चाहिँ केही हदसम्म प्राप्त गरेको चाहिँ धन आदिलाई सञ्चय गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा शीघ्र निर्णय गर्ने क्षमतामा कमी आउन सक्ने सम्भावना देखिएको छ। अलिकति ज्यादा आफूले सोच्नु पर्ने दिन हो। आज कता कता वैराग्यका भावनाहरू तपाईहरूमा मडारिन सक्ने सम्भावना पनि रहनेछ। आज लामो दूरीको यात्रामा निस्कनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले विशेष धार्मिक क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य राम्रो भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। आफ्नो संस्कार अथवा रीतिरिवाज जोगाउनका लागि आफूले लगानी गर्दै हुनुहुन्छ अथवा आफू लागि पर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। खोज तथा अनुसन्धान आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुन सक्ला आजको दिनमा, तर कसिलो हुँदा हुँदै पनि बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा आफू संयमी बन्नुपर्ने दिन पनि देखिएको छ। रिस रागलाई कन्ट्रोल नगरे कतै झैझगडा पर्न सक्ने अथवा आफ्नो मन ज्यादा खिन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा दम्पति बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज एक अर्का बीचमा खुसी बाँड्ने प्रयत्न गरेको राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले सोचे अनुरूप लाभ लिन अलिकति कठिन हुन्छ। आजको दिनमा पनि तपाईहरूले अलिकति लगनशीलता बढाउनु पर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेषतः प्रवास क्षेत्रमा हुनुहुन्छ र आफूले चाहिँ काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ पनि तपाईहरूलाई मिल्ने चाहिँ देखिएको छ। तर आज अलिकति ज्यादा शत्रु पक्ष आदिबाट चाहिँ बचेको राम्रो हुनेछ। यदि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा हेलचक्राइ गर्नु हुँदैन र सरकारी कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले आज ज्यादा हेलचक्राइ गर्नु हुँदैन। हरियो रङको प्रयोग गर्दै अगाडि बढे अशुभतामा कमी भएर जान्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईहरूले भरसक लुकाउने प्रयास गरेको राम्रो हुनेछ, नत्र आलोचनाको शिकार बन्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ दैनिक गुजारा चलाउनका लागि चाहिँ पूर्ण हम्मे हम्मे भएको महसुस त गर्नुहुन्न, तर पनि कतै फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दा यसलाई चाहिँ तपाईहरूले कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। भइपरि आउँदा आफूले अरूलाई पनि सहयोग गर्न सकिन्छ भने आफूले पनि साथ लिन सकिन्छ भन्ने खालको दिन हो, तर सहयोगीहरूको भर मात्र पर्दा चाहिँ सबै कामहरू नबन्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आफै लगनशील हुनुपर्ने, आफै खट्नुपर्ने दिन चाहिँ तपाईहरूका लागि हो। थोरै सजग होला। आजको दिनमा नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। आज पनि यो कुरालाई तपाईहरुले ध्यान पुर्याउनु होला। फेरि आफूलाई तत्काल त केही राम्रो भए जस्तो होला, अलिकति खुसी पनि मिल्ला र खुसी अरूसँग बाँडिएला पनि, तर भोलिका दिनमा गएर फेरि आफूले मुन्टो निहुर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले बेलैमा सचेत रहनु राम्रो हुनेछ। गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिन सके तपाईहरुलाई राम्रो हुनेछ। हुन त अलिकति समय र परिस्थितिलाई पनि बुझ्नुपर्छ। आज आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेका काम धन्दा आदिबाट लाभ तपाईहरूलाई मिल्नेछ। आज अरूलाई तपाईहरूले केही रुपैयाँ पैसा अथवा आफूले चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिएर सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजको दिनमा परिवारजनको आत्मीयमा सामान्य अलिकति आत्मीयतामा सामान्य कमी आउन सक्ने सम्भावना हो। त्यसैले आफूले अलिकति कम्ती बोल्ने, अरूको कुरा ज्यादा सुन्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूले निकै सचेत र सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अब म कुनै पनि काम गर्छु भनेर सोच बनाएर अगाडि बढिरहँदाखेरि पनि काहीँ अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति सेतो रङको प्रयोग गर्ने प्रयत्न गरे अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जानेछ। आज मान सम्मान आदिमा दाग नलाग्ला भन्न सकिँदैन। त्यसैले आफ्नो स्तर अनुसार आफूले गरेका कुनै पनि काम अनुसार तपाईहरूले चित्त बुझाएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेषतः आज गरिब गुरुबा आदिलाई सहयोग गरे तपाईहरूलाई राम्रो हुनेछ। आज विशेषतः तपाईहरूले अरू चाहिँ कोही पनि व्यक्तिहरू दुखी हुन्छन् भने आफू पनि दुखी भएर अरूलाई साथ दिने प्रयत्न गरेको राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज निकै कडा मेहनत गर्दा मात्र लाभ लिन सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज निकै सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। सट्टापट्टा आदिबाट बच्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफू अरूको नजरमा इमान्दार बन्न सक्ने सम्भावना देखिएको छ र आफूले कुनै पनि काम गर्नु पर्दा पनि इमान्दारितापूर्वक गरिन्छ र इमान्दारितापूर्वक गरिएको प्रयत्नले तपाईहरूलाई लक्ष्य पहिल्याउन केही सहज हुन सक्ने सम्भावना पनि देखिएको छ। आज कामको चापबाट आफू केही मुक्त रहन सकिन्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूको शरीरमा केही दुखाइ पिराइहरू थियो भने त्यो पनि केही कम्ती हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। थकाइबाट मुक्त रहेर आफूले विश्राम गर्न सक्ने सम्भावना पनि देखिएको छ। परिवारजनको साथले आफूमा चाहिँ केही न केही नयाँ आशा जगाउन सक्ने सम्भावना पनि रहनेछ। उसो त अझ पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै रहिरहेको अवस्था हो र तपाईहरू आज अलिकति विपरीत लिङ्गीय पात्रप्रति ज्यादा आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज दाम्पत्य सुखमा समेत केही न केही वृद्धि हुन सक्छ भन्ने खालको दिन हो। आफ्नो मन रमाउन सक्छ, आफू रमाउन सकिन्छ भन्ने खालको दिन हो। अतिथिका रूपमा आज आफू सम्मानित नभए तापनि कोही न कोही व्यक्तिहरूसँग चिनजान हुन सक्छ, कोही न कोही व्यक्तिहरूले चाहिँ आफूलाई सम्मान दिन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। बोलीको भए पनि आज आफूलाई सम्मान मिल्न सक्छ। आज यात्रा गर्ने अवसर प्राप्त हुनका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। प्रयत्न गर्नुपर्छ। व्यावसायिक कामकाज आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। घरायसी प्रयोजनका सामान्य आफूले सुख सुविधाका सामग्रीहरू किनमेल गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा अलिकति खर्च वर्चमा चाहिँ कन्ट्रोल गरे राम्रो हुनेछ। अलिकति तपाईहरूको मन ज्यादा चञ्चल हुन सक्ने सम्भावना पनि देखिएको छ। सामूहिक रूपमा आफूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, बचेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। भौतिक सम्पत्तिहरू जोड्न चाहने व्यक्तिहरूका लागि आजको दिन केही हदसम्म राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा विलासी वस्तुहरूको उपभोग गर्न पाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज माया प्रेममा सामिप्यता बढेर जान्छ भने आजको दिनमा पठन पाठन आदिका क्षेत्रमा भने जस्तो सफलता हात लाग्न सक्ने सम्भावना रहेको छ। तर आफूले मेहनत गरिँदैन, अल्छी गरेर बसिन्छ भने अलिकति गाह्रो पर्ला। आफूले गर्ने प्रयत्न भने जरुर गरेर अगाडि बढ्नु पर्दछ। गृहिणी वर्ग आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आज घर गृहस्थमा रहेर घरायसी काममा दिएको समय केही न केही महत्त्वपूर्ण रहनेछ र तपाईहरूले आज केही न केही खुसी महसुस गर्दै तपाईहरूले अरूलाई पनि खुसी बाँड्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूले रातो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी तपाईहरूले चाहिँ आफ्नो काम धन्दा आदिमा लागे तपाईहरूलाई राम्रो हुनेछ भने आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू प्रसन्न रहन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू पनि केही प्रसन्न रहन सक्लान्। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आकस्मिक लाभ आफूलाई हुन सक्ने सम्भावना देखिएको छ। आफूले नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ गर्दै भन्दै आइरहेका काममा पनि अरूले चित्त बुझाउन सक्ने सम्भावना रहनेछ। तर आफूले चाहिँ अरूले गरेका काम धन्दा आदिमा जबरजस्ती चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। हुन त शत्रु र प्रतिद्वन्द्वी आदिको योजना अथवा कुनै पनि चलखेल आदिलाई आफूले थाहा पाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले काममा अलिकति ज्यादा जोसिलो भएर लाग्नुपर्ने अवस्था आउन सक्छ। कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने होइन, आफ्नो कामबाट निष्क्रिय तपाईहरू हुनुहुन्छ, कुनै पनि आफूले चाहिँ कामहरूलाई छोडेर आफ्नो घर परिवारका सदस्यहरूका साथमा बस्नु भएको छ भने आजको दिनमा अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ, रिस र रागलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा बन्द व्यापार र उद्योगतर्फ सामान्य मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। आफूले सोचे जस्तो हुन गाह्रो छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज पुराना पुराना अड्किएका वैदेशिक कामकाज आदिको स्मरण तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्नका लागि आफू कसिनुपर्ने दिन हो। आज अरूले पनि अलिकति केही न केही आर्थिक कारोबारमा आफूलाई च्याप्न सक्ने सम्भावना देखिएको छ। आज साथीभाइ आदिले भने तपाईहरूलाई केही न केही मद्दत गर्न सक्ने दिन हो भने आज तपाईहरू चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने अलिकति आफूले प्रयोग गर्ने औजार आदिको चाहिँ आफूले सचेत भएर त्यसलाई प्रयोग गर्ने प्रयत्न गर्नुहोला अथवा त्यसको प्रयोग गर्नुहोला, नत्र कतै आफू समस्यामा परिन्छ कि कतै चोटपटक पो लाग्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा माया प्रेममा तपाईहरूले अलिकति एकअर्कालाई बुझ्नुहोला, त्यो भए राम्रो हुनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भए राम्रो हुनेछ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विगतका आफ्नो गल्ती कमी कमजोरी आदिलाई सच्याउने प्रयत्न तपाईहरूले पनि गर्नुपर्ने देखिएको छ। यसो गरे चाहेको गन्तव्य पहिल्याउन तपाईहरूलाई केही हदसम्म सहज हुन सक्ने सम्भावना रहनेछ। आज भौतिक वस्तुहरूको प्रयोग गर्दा होसियारी अपनाउनु पर्ने दिन पनि देखिएको छ। ज्यादा आफूले हतार भने पटक्कै गर्नु हुँदैन आजको दिनमा। आज दैनिक कामकाज र बन्द व्यापारको स्थिति भने सामान्य सकारात्मक देखिएको छ। यदि आफूले चाहिँ तरल पदार्थ आदिको अथवा आफूले दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने, होइन अन्य व्यवसायी तपाईहरू हुनुहुन्छ भने आज अलिकति ज्यादा बचेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज पनि तपाईहरूले यी कुराहरूमा विशेष विचार पुर्याउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो छ। प्राज्ञिक र बौद्धिक क्षेत्रका लागि समय निकाल्न सके तपाईहरुको प्रगति हुन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा गुरुजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरे केही हदसम्म राम्रो हुन्छ कि भन्ने खालको दिन हो। साथीभाइ आदिले दिएको सल्लाह र सुझाव बमोजिम आफू अगाडि बढे केही हदसम्म राम्रो हुन्छ कि भन्ने खालको दिन हो भने प्रतिष्ठा र सामाजिक मर्यादाका लागि गरेको प्रयास सामान्य सफल हुन सक्ने सम्भावना देखिएको छ। आज सन्तति आदिको पठन पाठन र व्यक्तित्व विकासको चाहिँ बारेमा तपाईहरुलाई केही न केही चिन्ता बढ्न सक्छ कि अभिभावक वर्ग हुनुहुन्छ भने भन्ने खालको दिन पनि देखिएको छ। सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू स्वयं खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफन्त तथा सन्तानले आज तपाईहरूलाई अलिकति ज्यादा रेस्पेक्ट गर्न सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरूलाई केही न केही मान दिन सक्छन् उनीहरूले पनि भन्ने खालको दिन हो भने शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा व्यवसाय आदि गर्ने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सोचेर अगाडि बढ्नुपर्छ तपाईहरूले चाहिँ भन्ने खालको दिन हो। आजको दिनमा छुटिएको माया प्रेमलाई पुनः जोड्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले प्रयास भने गर्नुहोला र विशेष तपाईहरूले चाहिँ अलिकति खर्च वर्षमा कन्ट्रोल गरेर अगाडि बढ्नु भए राम्रो हुने देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ। आफूले चाहे बमोजिम तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्न सक्नुहुन्छ र आफू अगाडि पनि बढ्न सकिन्छ र गृहिणी वर्ग आदिले पनि रमाउन सक्नेछन्, तपाईहरूले पनि खुसी मनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। प्रवासी जीवन तपाईहरूका लागि आनन्ददायी नै रहन सक्छ भन्ने खालको दिन हो। आफूले गर्नुपर्ने सामान्य अलिकति दुःख र कष्ट त गर्नु परिहाल्छ, तर पनि अन्य दिन जस्तो पूर्ण पीडादायक नरहन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने सचेत रहनुहोला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज निकै सम्हालिएर आफूले चाहिँ आफ्नो काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू कृषक वर्ग आदिले अलिकति मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मातृधन आदिको उपयोग गर्ने व्यक्तिहरूले सामान्य लाभ उठाउन सक्ने सम्भावना देखिएको छ र जमिन आदिबाट पनि सामान्य फाइदा हुन सक्छ कि भन्ने खालको दिन तपाईहरूका लागि हो। यदि कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ र आफूले चाहिँ आफ्ना काम धन्दा आदि बनाउनका लागि बेलैमा खट्नुपर्ने दिन पनि देखिएको छ। पशुधन आदिबाट पनि सामान्य आफूलाई फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। बिग्रिएको सम्बन्धलाई सुधार गर्नका लागि आफू जोड तोडका साथमा कसिनुपर्ने दिन हो। आज विगतका आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईहरूले पनि सुधार गर्नुपर्ने दिन चाहिँ देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानमा रहेको चन्द्रमाले कुक्षी रोगा भन्ने फल आज पनि दिइरहेको अवस्था छ, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। त्यसैले आजको दिनमा आफूले कुनै पनि काममा अगाडि बढिरहँदा माता पिता आदिको साथ र सहयोग लिनुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूले नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि आफूलाई नराम्रो हुन सक्छ, आफू महँगोमा पर्न सक्ने सम्भावना रहनेछ र विभिन्न असन्तुष्टिहरू आफूमा बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै गर्दा पनि निकै सचेत र सतर्क रहनुहोला। ज्यादा मनमा कुरा खेलाउनु राम्रो हुँदैन। डर र त्रासलाई हटाएर आफूले गर्ने मेहनत गर्ने प्रयत्न गर्नुहोला। नियम र अनुशासनलाई आजको दिनमा आफूले उल्लङ्घन गर्नु हुँदैन, नत्र दण्ड जरिमानामा पर्न सक्ने सम्भावना आजको दिनमा पनि देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अथवा समाज सेवामा रहने व्यक्तिहरूले अलिकति आलोचनात्मक असर आफूमा परेको महसुस गर्न सक्नुहुन्छ कि जनता आदिको चाहिँ आलोचनात्मक असर आफूमा पर्न सक्छ अथवा अरू व्यक्तिहरूले केही आलोचना गर्न सक्छन्, शत्रुपक्ष वृद्धि हुन सक्छन्। यसमा सचेत रहनुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। उसो त आज तपाईहरूले रातो रङको प्रयोग गर्नुभए ती केही केही समस्याहरू चाहिँ हल हुन सक्छ र तपाईहरूलाई केही न केही सहज हुन सक्छ। स्वास्थ्यमा आफूले हेलचेक्राइँ आज पटक्कै गर्नु हुँदैन। छात्र छात्रा विद्यार्थी वर्ग आदिको दिन आजको दिनमा सामान्य मात्र राम्रो हो। तपाईहरूले सोचे जस्तो अलिकति लाभ लिनका लागि आफू सक्षम हुन गाह्रो छ। त्यसैले आफूले चाहिँ दोस्रो व्यक्तिबाट साथ लिएर अगाडि बढ्नुपर्छ कि तपाईहरूले पनि भन्ने खालको दिन देखिएको छ। थोरै दिमाग कमजोर हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि हेलचेक्राइँ ज्यादा गर्न हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा धर्म कर्ममा मन जाने हुनाले आज धार्मिक स्थलको यात्रामा निस्कने सोच त तपाईहरूमा आउला, तर यो सोच पुरा हुन, तपाईहरूको इच्छा आकांक्षा पुरा हुन भने निकै गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा घरैमा बसेर आफूले अलिकति भगवानका चाहिँ नामहरू जप्न सक्ने दिन पनि तपाईहरूका लागि हो। आफूले न्यास ध्यान आदिमा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। र अलिकति केही न केही पहिलेदेखि आफू अस्वस्थ हुनुहुन्थ्यो भने स्वस्थ रहनका लागि चाहिँ योग व्यायाम आदिमा आफू लाग्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। यसरी अगाडि बढे आफूलाई पनि राम्रो हुन सक्छ। आफूलाई चाहिँ राशिले कस्तो फल प्रदान गरिरहेको छ त्यही अनुरूप आफू अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै हुँदै चाहिँ जान्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा आजको दिनमा पनि रहने देखिन्छ। विशेषतः आफूले चाहिँ कतै रुपैयाँ पैसाहरू कसैलाई दिनुभएको छ भने र ती रुपैयाँ पैसाहरू उठिरहेका छैनन् भने उठाउने प्रयत्न तपाईहरूबाट हुन सक्ला, तर अहिलेको समयमा अलिकति आफूले सोचेर पनि अगाडि चाहिँ बढ्नुपर्छ। तपाईहरूले आज अलिकति असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। रोजगारी आदिका क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिन सामान्य राम्रो हो तपाईहरूका लागि। बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सामान्य सकारात्मक हो। हुन त तपाईहरूले अलिकति ज्यादा बचेर काम गर्नुपर्ने हुन्छ। आफ्नो चाहिँ बन्द व्यापार अनुसार तपाईहरूलाई राम्रो हुन्छ। आज पराक्रम र उत्साह पनि तपाईहरूमा केही हदसम्म बढ्छ नै भन्ने खालको दिन हो। प्रतिस्पर्धीहरू परास्त हुनेछन् आजको दिनमा। तपाईहरू लगनशील पनि बन्न सक्नुहुनेछ भने आज कृषि क्षेत्रलाई सुधार गर्न चाहे तपाईहरूका लागि निकै राम्रो मौका मिल्न सक्छ। आजको दिनमा दाजुभाइ र बन्धुबान्धव आदिका काममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। अलिकति दाजुभाइ अथवा बन्धुबान्धवसँग सामान्य भनाभैरी पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। आज आफूले नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक कार्यहरूमा अगाडि बढिरहँदा आज सामान्य मान पनि मिल्न सक्छ। प्रवास क्षेत्र तपाईहरूका लागि उत्तम देखिएको छ। यदि प्रवासी जीवन तपाईहरूले व्यतीत गरिराख्नु भएको छ भने तपाईहरूका लागि पूर्ण हानिदायक दिन त होइन, तर पारिवारिक समस्यालाई हल भने तपाईहरूले अलिकति टाढैबाट भए पनि गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँगै घुलमिल भइरहने व्यक्तिहरूका लागि पनि आजको दिन पूर्ण खराब चाहिँ देखिएको होइन। घरिघरि तपाईहरूमा अलिकति बेलुकाको समयमा रिस रागहरूमा वृद्धि होला, यसलाई कन्ट्रोल गर्नु भए दाम्पत्य जीवन पनि केही राम्रो हुन सक्छ, प्रेम सम्बन्ध पनि केही राम्रो हुन सक्छ। आज छात्र छात्रा आदिले पनि गरेको मेहनतको फल राम्रै प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अझ पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, आफूलाई पनि केही न केही राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। आज पनि तपाईहरूले कोही व्यक्तिहरूलाई निर्णय दिँदा आफूले गलत पो निर्णय दिन पुगिन्छ कि, त्यसैले 10 पटक अगाडि नै आफूले सोच्ने प्रयत्न गर्नुहोला। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आज तपाईहरूले अलिकति ज्यादा संयमी पनि बन्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले कृष्ण पक्षको चन्द्रमा छ, द्वितीय स्थानी धननाश भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले आजको दिनमा आफ्नो धन कतै व्यय हुन सक्छ। आज तपाईहरूले खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज काम र पठन पाठनमा लगनशील आफू बन्न नसक्दा अरूले आलोचना पो गर्छन् कि भन्ने खालको दिन पनि हो। तर अरूले आलोचना गर्दै गरून्, आफूले सकारात्मक सोचेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। फेरि अलिकति नकारात्मक कुराहरू पनि तपाईहरूमा चाहिँ उब्जन सक्छ। आज मनमा विभिन्न कुराहरू खेल्न पनि सक्छ, यसलाई तपाईहरूले हटाउनुहोला। आज धार्मिक प्रवचन आदिमा ध्यान केन्द्रित गर्नुहोला, यो भए तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी श्रम गर्नुपर्छ थोरै फाइदाका लागि पनि भन्ने खालको दिन देखिएको छ। र आज तपाईहरूको मान सम्मानमा पूर्ण गिरावट नै आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले अलिकति ज्यादा लत्तरखाजी पनि गर्न चाहिँ हुँदैन। प्रवासी जीवन सामान्य सकारात्मक तपाईहरूका लागि देखिएको छ। आजको दिनमा टाढा रहेका साथीभाइ आदिसँगको सम्बन्ध भने फेरि राम्रो रहन सक्छ, नजिकमा रहेका साथीभाइ आदि भन्दा, विशेषतः उनीहरूसँगको सम्बन्ध भन्दा चाहिँ अलिकति टाढाकासँग राम्रो हुन्छ भन्ने हो। यसको मतलब आज स्वादिष्ट भोजनमा तपाईहरू अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य तपाईहरूका लागि पूर्ण खराब बन्छ भन्ने खालको दिन होइन। बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सामान्य मात्र रहन सक्छ, सोचे जस्तो चाहिँ नहोला। आजको दिनमा तपाईहरूले चाहिँ केही समस्याहरूलाई पनि हल गर्न चाहिँ सक्नुहुनेछ। बेलुकाको समयमा आफ्ना गल्ती कमी कमजोरी आदिलाई सच्याउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि आजको दिन त्यति उत्तम चाहिँ देखिएको होइन, तर आज आफूले आफूलाई सम्हाल्ने प्रयत्न गर्नुभयो भने पूर्ण तपाईहरूको सम्बन्ध नै खराब हुन्छ भन्ने खालको दिन पनि होइन, तर एकोहोरोपनलाई चाहिँ आफूले त्याग्नुपर्छ भन्ने खालको दिन हो। हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज कडा मेहनत गरेर लाभ लिने दिन देखिएको छ भने आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले र कर्मचारी तपाईहरू हुनुहुन्छ, कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत रहनु भए राम्रो हुनेछ। सामान्य तपाईहरूले चाहिँ आज अरूको काममा खट्नु पर्ला ज्यादा। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हाँके ताकेका काममा आफू सफल हुन सक्ने सम्भावना देखिएको छ। सानातिना घरेलु कामकाज आदिमा तपाईहरू खट्दै हुनुहुन्छ भने चाहिँ यदि तपाईहरू बाहिरका ठुल्ठुला कामहरूमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा बचेर अगाडि पनि बढ्नुपर्ने हुन्छ। आज शत्रु पक्षहरू त कमजोर रहन सक्छन्, तर आज अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूको आफ्नै राशिमा आज पनि चन्द्रमा रहने देखिन्छ। आज अन्य ग्रहको प्रभाव हेर्दा नकारात्मक देखिँदैन, त्यसैले रचनात्मक कामहरू सुरु गर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अलिकति ज्यादा आँटिलो बन्नुपर्ने दिन पनि हो आजको दिनमा। हुन त तपाईहरूमा आँट र हिम्मत पनि केही न केही बढ्न सक्ने सम्भावना देखिएको छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द तपाईहरूले घर परिवारका सदस्यहरूका बीचमा चाहिँ यसरी प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। हुन त बाहिरी आफूले अलिकति ज्यादा घुलमिल गर्न चाहिँ नसकिएला बाहिरको वातावरणमा, तर घर परिवारका सदस्यहरूसँगै हुनुहुन्छ भने आज हाँसखेल तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरू प्रसन्न रहन सक्नुहुनेछ भन्ने खालको दिन हो। आफूभित्र भएका दुःख र पीडा आदिको अन्त्य हुन सक्ने दिन हो तपाईहरूका लागि, अथवा केही न केही कमी हुन सक्छ अन्य दिनभन्दा। विगतको सफलताले थप काम गर्ने हौसला तपाईहरूलाई मिल्न सक्छ। पहिले पहिले आफूले धेरै लाभ लिनुभएको थियो भने त्यसको स्मरण गर्दै आफूले दिन कटाउनु पर्ने अवस्था पनि आउन सक्छ। केही नयाँ काममा अगाडि बढौँ भन्ने सोच आउन सक्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नु पूर्व आज 10 पटक सोच्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने दिन तपाईहरुका लागि हो। आज राम्रो काम गरौँ भन्ने व्यक्तिहरू भेटिन सक्छन्, खराब सङ्गतबाट आफू बच्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। धन आर्जनका लागि पनि आजको दिन निकै महत्त्वपूर्ण तपाईहरुका लागि मान्न सकिन्छ। आज विशेष व्यक्तिलाई आफूले ज्यादा प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिको स्थिति तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको छ। आज सामाजिक क्षेत्रमा तपाईहरुको वर्चस्व रहन सक्ने दिन पनि हो भने तपाईहरुको चर्चा चुलिन सक्ने सम्भावना देखिएको छ। विलासी वस्तुहरूको प्रयोग गर्न सक्ने दिन आजको दिन पनि तपाईहरुका लागि हो। आज माया प्रेममा नजिक हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। जीवनसाथीको सहयोगले हर क्षेत्रमा आफू सफल भएको महसुस तपाईहरुले गर्नुहुन्छ। हुन त तपाईहरुलाई सामान्य बाधा व्यवधान र समस्या परे तापनि आज अरूबाट आफू खुसी रहन सक्नुहुनेछ। ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए अशुभतामा अझ कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदि पनि सफल हुन सक्नुहुन्छ कि भन्ने खालको दिन हो। आज खेलकुद क्षेत्र पनि तपाईहरुका लागि उत्कृष्ट मान्न सकिन्छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रवासी जीवन तपाईहरुका लागि सामान्य सकारात्मक हो। यदि प्रवास क्षेत्रमै बसेर तपाईहरुले चाहिँ काम गर्दै हुनुहुन्छ, आफ्नो जन्मभूमिबाट अलिकति कतै न कतै टाढा हुनुहुन्छ भने तपाईहरुका चाहिँ केही सोचेका कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। तर सोचेको काम बनाउनका लागि आज धेरै समय लगाउनु पर्ने दिन पनि हो र धन पनि अलिकति ज्यादा खर्च हुन सक्ने सम्भावना देखिएको छ। अनावश्यक खर्च वर्च आदिबाट आफूले बच्नुपर्ने दिन तपाईहरुका लागि हो। आफूले कन्ट्रोल गर्नुपर्छ, आफ्नो बानी र व्यवहारलाई आफूले सुधार गर्नुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। व्यवसायी वर्ग आदिले आजको दिनमा तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिमा हो भने थप लगानी बढाउनका लागि उपयुक्त समय हो, तर बिल्कुल नयाँ क्षेत्रमा हो भने तपाईहरुका लागि लगानी अलिकति लगाउनु राम्रो हुँदैन। अलिकति होस् अथवा धेरै होस्, जति भए पनि नयाँ क्षेत्रबाट बच्नुपर्ने दिन आजको दिन हो। आज तपाईहरुले वैदेशिक कुनै पनि समस्याहरूलाई चाहिँ लिएर अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरुका चाहिँ पहिले पहिले अलिकति केही कामहरू अड्किरहेका छन् भने ती कामहरू बनाउनका लागि तपाईहरु जागरुक हुने प्रयास चाहिँ गर्नुहुन्छ र कोही न कोही व्यक्तिहरूको मार्फत आफू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ र यो आफ्नो मेहनत र प्रयास अनुसार तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। सामान्य दुःख पीडा झै झमेला आदि आफूमा आए तापनि यी समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। आज मनमा सामान्य आलस्य, डर र चिन्ताले जरो गाड्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। आज आफन्त अथवा परिवारकै सदस्यहरूबाट सहयोग प्राप्त गर्न अलिकति कठिन हुन सक्छ, तर बाहिरी व्यक्तिहरूले पनि आफूलाई केही न केही साथ दिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सचेत रहनुहोला। शत्रु पक्षले आफूलाई फसाउन सक्छन्, आफूले नगरेको चाहिँ गल्तीको आफूले सजाय भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज सामाजिक कार्यमा अगाडि बढिरहने व्यक्तिहरूका लागि दिन त खराब होइन, तर तपाईहरूले पनि आफूले सोचे अनुरूप अगाडि बढ्नका लागि सक्नुहुन्न कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज खानपानमा विशेष ध्यान दिए मात्र तपाईहरूलाई राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो रहला यसो गरे, नत्र कहीँ न कहीँ समस्यामा आफू परिएला। आजको दिनमा तपाईहरू चाहिँ अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सचेत भएर अगाडि बढ्नुपर्छ। आज सट्टाबाजी आदिबाट जोगिनुपर्छ भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरूले चाहिँ अलिकति आफ्ना नजिकका मित्रहरूसँग बसेर केही भलाकुसारी गर्न सक्ने दिन पनि हो। छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्ने दिन हो भने आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ। खेलकुद क्षेत्रमा पनि प्रेमी प्रेमिकाले पनि निकै बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिले पनि काममा ज्यादा व्यस्त रहनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय।